विगतमा फलामे ढोका भनेर चिनिएको कक्षा 10 को अन्त्यमा लिइने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई 2080 को दोलखाको नतिजाले फलामे ढोकाको झझल्को दिएको भए पनि 2081 को नतिजा भने गत वर्षको भन्दा केही सुधार भएको पाइएको छ। असार 13 गते शुक्रबार सार्वजनिक भएको नतिजा अनुसार दोलखाका 54% विद्यार्थी उत्तीर्ण भएका छन्। कुल 2154 जनाले परीक्षा दिएकोमा विभिन्न जीपीए सहित 1165 जना मात्र पास भएका छन्। विगत वर्षभन्दा औसतमा नतिजा सुधार देखिए पनि कुल परीक्षार्थीको 46% अर्थात् 989 जना विद्यार्थी परीक्षामा अनुत्तीर्ण भएको नतिजाको विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेकै छ। राष्ट्रिय औसत नतिजामा करिब 62% विद्यार्थी उत्तीर्ण हुँदा दोलखामा भने राष्ट्रिय औसतभन्दा करिब 8% कम विद्यार्थी उत्तीर्ण भएपछि यस वर्ष पनि शैक्षिक संस्था तथा सरोकारवालाको आलोचना भइरहेको हो। 84वटा सामुदायिक विद्यालय, 11वटा संस्थागत र 1वटा खुल्ला विद्यालय सहित 96वटा माध्यमिक विद्यालयबाट 2154 जनाले एसईई परीक्षा दिएकोमा 8वटा विद्यालयले 100% नतिजा निकाल्न सफल भएका छन् भने एउटै पालिकाका 2वटा विद्यालय निल गएका छन्, अर्थात् ती विद्यालयबाट एकजना पनि विद्यार्थी उत्तीर्ण हुन सकेनन्। सुरुमा सामुदायिक विद्यालयतर्फ दोलखाका 9वटा पालिकामध्ये कुन पालिकाको नतिजा कस्तो रह्यो, आउनुहोस् नतिजा हेरौँ। बिगु गाउँपालिका। बिगु गाउँपालिकाबाट जम्मा 132 जना विद्यार्थीले परीक्षा दिएकोमा 104 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 28 जना अनुत्तीर्ण भएका छन्। उत्तीर्ण प्रतिशत हेर्ने हो भने बिगु गाउँपालिकाले 79% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको उत्कृष्ट पालिका बन्न सफल भएको छ। यस पालिकाले आफ्नो नतिजा राष्ट्रिय औसतभन्दा 17% माथि पुर्याउन सफल भएको छ। अझ रोचक त के छ भने गत वर्ष जिल्लामा सबैभन्दा कमजोर नतिजा ल्याएको बिगु गाउँपालिका यस वर्ष पालिकाभित्रका 11वटा विद्यालयमध्ये 5वटा विद्यालयबाट 100% नतिजा ल्याएर जिल्लाभरिको नतिजामा सबैभन्दा उत्कृष्ट हुन सफल भएको हो। देवलिङ्गेश्वर मावि ओराङ, शारदा मावि बुलुङ, हिमालय मावि चिलङ्खा, हिमालय मावि खोपाचाङ्गु र कालिन्चोक मावि खोपाचाङ्गुले 100% नतिजा ल्याएपछि गरे सम्भव छ भन्ने पाठ पनि यो पालिकाले सिकाएको छ। बैतेश्वर गाउँपालिका। बैतेश्वर गाउँपालिकाबाट जम्मा 213 जना विद्यार्थीले परीक्षा दिएकोमा 159 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 54 जना अनुत्तीर्ण भएका छन्। वडा नम्बर 2 गैरीमुदीमा रहेको जनज्योति माविले 100% नतिजा ल्याएपछि बैतेश्वर गाउँपालिकाले 74.64% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको दोस्रो पालिका बन्न सफल भएको छ। सैलुङ गाउँपालिका। सैलुङ गाउँपालिकाबाट जम्मा 212 जना विद्यार्थीले परीक्षा दिएकोमा 125 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 87 जना अनुत्तीर्ण भएका छन्। वडा नम्बर 4 मा रहेको मागापौवा माविले 100% नतिजा ल्याएपछि सैलुङ गाउँपालिकाले 58.96% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको तेस्रो पालिका बन्न सफल भएको छ। जिरी नगरपालिका। जिरी नगरपालिकाबाट जम्मा 141 जना विद्यार्थीले परीक्षा दिएकोमा 81 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 60 जना अनुत्तीर्ण भएका छन्। वडा नम्बर 6 मा रहेको जिरी माविले इतिहासमै पहिलो पटक 100% नतिजा ल्याएपछि जिरी नगरपालिकाले 57.44% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको चौथो पालिका बन्न सफल भएको छ। गत वर्ष जिरी नगरपालिका 48.27% नतिजासहित जिल्लाको उत्कृष्ट पालिका बन्न सफल भएको थियो। कालिन्चोक गाउँपालिका। कालिन्चोक गाउँपालिकाबाट जम्मा 272 जना विद्यार्थीले परीक्षा दिएकोमा 142 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 130 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। उत्तीर्ण प्रतिशत हेर्ने हो भने कालिन्चोक गाउँपालिकाले 52.21% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको पाँचौं पालिका बनेको छ। गौरीशङ्कर गाउँपालिका। गौरीशङ्कर गाउँपालिकाबाट जम्मा 123 जना विद्यार्थीले परीक्षा दिएकोमा 62 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 61 जना अनुत्तीर्ण भएका छन्। उत्तीर्ण प्रतिशत हेर्ने हो भने गौरीशङ्कर गाउँपालिकाले 50.40% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको छैटौं पालिका बनेको छ। भीमेश्वर नगरपालिका।
भीमेश्वर नगरपालिकाबाट जम्मा 341 जना विद्यार्थीले परीक्षा दिएकोमा 135 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 206 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। उत्तीर्ण प्रतिशत हेर्ने हो भने भीमेश्वर नगरपालिकाले 39.58% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको सातौं पालिका बनेको छ। तामाकोशी गाउँपालिका। तामाकोशी गाउँपालिकाबाट जम्मा 198 जना विद्यार्थीले परीक्षा दिएकोमा 71 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 127 जना अनुत्तीर्ण भएका छन्। उत्तीर्ण प्रतिशत हेर्ने हो भने तामाकोशी गाउँपालिकाले 35.85% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको आठौं पालिका बनेको छ। मेलुङ गाउँपालिका। मेलुङ गाउँपालिकाबाट जम्मा 241 जना विद्यार्थीले परीक्षा दिएकोमा 74 जना विद्यार्थी मात्र उत्तीर्ण भएका छन् भने 167 जना अनुत्तीर्ण भएका छन्। उत्तीर्ण प्रतिशत हेर्ने हो भने मेलुङ गाउँपालिकाले 30.70% विद्यार्थी उत्तीर्ण गराएर जिल्लाको नवौं अर्थात् अन्तिम पालिका बनेको छ। यस वर्षको परीक्षामा दोलखाबाट निल गएका दुईवटा विद्यालय मेलुङ गाउँपालिकाकै भीम मावि बुद्धचोक र जुके मावि रहेका छन्। सामुदायिक विद्यालयतर्फ सबैभन्दा बढी जिरी माविका सौगात जिरेल र हनुमन्तेश्वर माविका पुनम भट्टराईले 3.84% जिपिए प्राप्त गर्न सफल भएका छन्। यसैगरी खुल्ला विद्यालयतर्फ दोलखामा रहेको एउटा खुल्ला विद्यालयबाट 18 जनाले परीक्षा दिएकोमा एकजना मात्र उत्तीर्ण भएका छन्। त्यस्तै निजी तथा संस्थागत विद्यालयतर्फ भीमेश्वर नगरपालिकाका 6, जिरी नगरपालिकाका 3, बैतेश्वर गाउँपालिकाको 1 र तामाकोशी गाउँपालिकाको 1 गरी 11वटा विद्यालयबाट 271 जनाले परीक्षा दिएकोमा 229 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 42 जना अनुत्तीर्ण भएका छन्। संस्थागत विद्यालयको उत्तीर्ण प्रतिशत हेर्ने हो भने 84.50% विद्यार्थी उत्तीर्ण भएका छन्। विगतको वर्षभन्दा औसतमा दोलखा जिल्लाको उत्तीर्ण प्रतिशत बढेको भए पनि राष्ट्रिय औसतभन्दा जिल्लाको औसत 8% कम हुनुले अझै पनि धेरै विषयवस्तुमा सुधार गर्नुपर्ने टड्कारो आवश्यकता देखिन्छ। हुन त कक्षा 10 को परीक्षालाई हाउगुजी बनाउनु हुन्न भन्ने तर्क पनि नआएको होइन। यति महत्त्व दिँदा दिँदै त शैक्षिक गुणस्तरको अवस्था यस्तो छ भने विद्यालयको सामान्य परीक्षाको रूपमा लिने हो भने समग्र शैक्षिक गुणस्तरको अवस्था कस्तो बन्ला? तसर्थ कक्षा 10 को परीक्षामा मात्र केन्द्रित नभई विद्यालयका सुरुवाती कक्षादेखिकै नतिजामा सरकारवाला पक्षको ध्यान र खबरदारी आवश्यक देखिन्छ।